बडीमालिका जानेहरूको लागि एकदमै खुसीको खबर। हामी अहिले यो परखे लेक भन्ने ठाउँमा छौँ अनि तपाईँहरू यदि बडीमालिका जाने सोचमा हुनुहुन्छ तर समय कम छ, हिँड्न अलिकति गाह्रो लाग्छ भने चाहिँ यो ठाउँबाट चाहिँ सडकको नयाँ रुट खुलेको रहेछ। यहाँभन्दा माथि देउडा पाटनको मुनि बाणे भन्ने ठाउँसम्म गाडी जान्छ। त्यसपछि एभरेज हिँड्ने मान्छे अथवा अलिकति हिँड्न गाह्रो हुने मान्छेलाई पनि
8 देखि 12 घन्टामा
चाहिँ हिँडेर त्रिवेणी पाटनको तेर्सो बाटो पुगिने रहेछ। सो आजसम्म हामीले थाहा पाए अनुसार सम्भवतः बडीमालिका पुग्ने सबैभन्दा सजिलो र छोटो बाटो यही हो। अनि कारण चाहिँ के भन्दाखेरि जुन ठाउँबाट तपाईँ हिँड्न सुरु गर्नुहुन्छ त्यो ठाउँको अल्टिट्युड 2700 र त्यो दिन एसेन्ड गर्नुपर्ने पुग्नुपर्ने अल्टिमेट हाइट चाहिँ 4200 मिटर भएकोले गर्दाखेरि त्यो अल्टिट्युडको जुन ऱ्यापिड ग्रोथ छ त्यसले गर्दा चाहिँ हिँड्न अलिकति गाह्रो होला। त्यो बाटोको अर्को चुनौती चाहिँ के रहेछ भने त्यो बाटो हिँड्दाखेरि बिचमा खासै गोठहरू नभेटिने, इन्फर्मेसनहरू नपाइने भएकोले गर्दाखेरि त्यो एरिया जानुहुन्छ भने चाहिँ एउटा कुरा म रिकमेन्ड गर्ने चाहिँ बुढीनन्दा नगरपालिकाको मेयर साहब अथवा त्यतैको स्थानीयसँग कोअर्डिनेट गरेर जानुभयो भने चाहिँ तपाईँहरूलाई अलिकति सेफ होला। यहाँ आउनलाई चाहिँ कोल्टीबाट अथवा यता मातरीबाट आएर यो कर्णाली हाइवेको बाटोबाट थोरै छोडेर यो सानो बाटो समात्नुपर्ने हुन्छ। ठ्याक्कै कता कसको लागि भने चाहिँ तपाईँ यहाँ आएर कोल्टी मातरीमा आएर जुनसुकै गाडीवालालाई सोध्नु भए पनि यो बाटो बताइदिनुहुन्छ। अर्को यो ठाउँको एउटा समस्या भनेको चाहिँ यो भर्खरै बन्दै गरेको रोड अनि रेगुलर गाडी नचल्ने भएकोले गर्दाखेरि गाडी चाहिँ कि त आफैले रिजर्भ गरेर अथवा बाइकहरूमा आउनुपर्ने हुन्छ। त्यही पनि सुन्दा एकदम अचम्म लाग्छ, त्यस्तो दुःख गरेर गएको हामी बडीमालिका। यहाँबाट चाहिँ एकै दिनमा पुग्न सम्भव रहेछ। धन्यवाद।